Hey everyone, welcome back to my another vlog. I fine हजुर, सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। हिजो अस्तिको जस्तै तरिकाले फेरि चाहिँ आइसकेको छु आँधो चाँदो पाँदो तरिकाले होइन। खोला चाहिँ के को लागि भन्दाखेरि बेहाल यो जिन्दगीमा चारो खोज्दै बस्नुपर्छ जहिले पनि होइन। फेरि आएको छु म चाहिँ चारो खोज्नको लागि, त्यसैले लामो सास फेरिसकेँ किनकि मेरो लागि हार्डनेस हुन्छ चारो खोज्न चाहिँ, हार्डनेस होइन ह्याप्पिनेस पनि भन्न सक्दैन, इजिनेस हो। ल केही पनि होइन, अरू चाहिँ धेरै नबोलौँ। खोलाको पानी जस्तो गन्ध छ, गन्धे पानी छ खोलामा चाहिँ, जस्ट लेभल फोहोरै फोहोर छ है, यस्तै छ खोलामा चाहिँ। अनि चारो पनि खोज्छु अनि कहीँ पनि जाँदैन आज चाहिँ। जस्ट म केही दिनपछि साइकलको रेस खेल्न जानेवाला प्लानिङमा छु। अनि यो गियर सिफ्टिङ हुन्छ नि, गियर सिफ्टिङ भन्दा नि यो चेनले स्लिप खाइरहेछ क्या, यहाँबाट ठ्याङ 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 गरेर दाँती सकेको जस्तो पनि लाग्छ घरिघरि, घरिघरि त होइन होला, दाँत सकेको छैन होला जस्तो लाग्छ होइन। खोइ के हो के हो केही बुझ्नै सकिँदैन क्या यो सिफ्टरको बारे चाहिँ, के अरे यो क्यासेटको बारे चाहिँ। त्यही त चारो खोजौँ फेरि, अल्छी लाग्दो काम छ यार, चारो खोज्नुपर्छ। अनि फेरि यो बनाऊँ भनेको खै त्यो मबाट त हुँदैन क्या अरे हौ, चेनै फेर्नुपर्छ कि न चेन पनि फेरि सकिसकेको छैन हौ, फेरि त्यत्तिकै झरिरहेको छ क्या यहाँबाट चाहिँ होइन। लड झन्डै साइकल त। ल त चारो चाहिँ हल्का देखेको छु मैले, त्यसैले त आएको खोज्नको लागि। अनि यहाँ खोलामा चाहिँ माछा त देख्दैन है, तर यहाँ छ है, यो पानीभित्र छ क्या माछा चाहिँ यहाँ। सुन्दै सुन्दै अन्त के कराइरहेको होला म पनि। यहाँ हेर्नु, को कोले माछा खानुहुन्छ कमेन्ट गर्नु होला। खोलाको नजारा चाहिँ यस्तै छ, केही बोले पनि बोलेन भनेर चाहिँ मन नदुखाउनु होला, किनकि म माछा हेर्दैछु क्या, कस्तो दामी लाग्छ क्या माछा हेरेर कुदेको चाहिँ होइन। काश मैं भी एक माछा होता तो पानी में डुबकी लगा के बैठ जाता था, इसलिए देख रहा हूँ माछाको होइन। म चाहिँ हिन्दी बोलेर एकचोटि भिडियो बनाउँ कि जस्तो पनि लाग्छ घरिघरि है, किनकि इन्डियाको पपुलेसन धेरै छ नि त, इन्डियाको मान्छेहरूले धेरैले हेर्न चाहन्छ नि त उनीहरूको ल्याङ्ग्वेज, किनकि हाम्रो भिडियो यदि हेऱ्यो भने पनि स्किप गरिदिन्छ क्या, किनकि स्किप गरिदिन्छ, हाम्रो ल्याङ्ग्वेज बुझेको हुँदैन धेरैले होइन। त्यसैले पनि अब मैले नि हिन्दी भाषामै बोलेँ भने होइन के हुन्छ भन्दाखेरि अलिकति उनीहरूलाई हेर्न नै अलिकति सजिलो हुन्छ क्या भिडियोहरू यदि हेऱ्यो भने। त्यसैले पपुलेसनमा लास्टै छ क्या इन्डियाको मान्छेसँग यार। अनि कहाँ जाँदैछौँ भनेर चाहिँ हामी नेक्स्ट भ्लगमा भन्नेछौँ रेस खेल्नको लागि। अरे गङ्गटा यार कस्तो दामी छ क्या यहाँ छिरेका स्वाट्टै होइन। ल त अब चारो खोज्नुपर्ने हुन्छ, अल्छी लाग्दो काम छ जहिले पनि यार, अल्छी लाग्दो क्या, अल्छी लाग्दो लास्टै अल्छी लाग्छ क्या चारो खोज्नको लागि चाहिँ। त्यही भएर त यहाँ भिडियो बनाएर यहाँ टाइम पास गरिरहेको छु भन्नु के भन्नु। ल त जाउँ घरतिर फेरि चारो सारो खोजेर, let's go guys. अब चाहिँ हामी टाइमलाई भिडियोमा भेट्नेछौँ, चारो सारो खोजिरहेको भिडियो बन्नेवाला छ। ल यता बोरा पनि लिएर आएको छु क्या मैले चाहिँ, कस्तो यार बोरामा माटै माटो लागेको छ हल्का फुल्का। जान चाहिँ जान्थ्यो होला, धेरै घोट्नुपर्छ, टाइम एक्सपेन्ड धेरै हुन्छ, बाल छैन यतिको त पचाइहाल्छ नि सुँगुरले होइन। ल है त गाइस, ल है त, ल है त, ल है त, चारो खोज्नु पर्यो अब।
एभ्रिवान, मैले चाहिँ झार पनि कलेक्ट गरिसकेको छु होइन, सुँगुरको झार देख्नुहुन्छ त्यहाँ छ हाम्रो लागि झार, तर सुँगुरको खाना है यो चाहिँ जस्ट कलेक्ट भइसकेको छ। अब यसलाई बोरामा हालेर अनि लेसको गाई जानुपर्ने हुन्छ। अनि साइकल चाहिँ यता यतातिर जोन्सन दोस्त आउँदैछ है। के छ ल त, अनि कति झन्डै त्यही 10-15 मिनट चाहिँ एक्सपेन्ड भयो। यहाँ चारै खास चाहिँ धेरै छैन रहेछ क्या, त्यही भएर मात्र टाइम लाग्यो धेरै भनौँ न, धेरै टाइम नै भएन, त्यही 15 मिनट जति, 5 मिनट एक्स्ट्रा लाग्यो। सेरुलाई लिएर आएको छ कि नुहाउनलाई है, नुहाइदिएको आज सेरुलाई खोलामै। ल त गाइस, भेटौँ हामी मासतिर गएर, let's go. So everyone, म चाहिँ आइसकेको छु चारो सारो पनि खोजेर, अनि जस्ट एक निन्द्रा सुत्दै आज पनि फेरि। कस्तो यार अचेल त गर्मीको महिनामा आएपछि त होइन धेरै निन्द्राहरू लाग्दो रहेछ क्या, छोडिदिउँ त्यस्तो कुराहरू। अनि जस्ट साइकल चाहिँ चेन स्लिप भएको थियो होइन, भइरहेको छ। अनि यस्तै साइकलमा पनि म के भनौँ एउटा व्हिली होइन स्टन्ट चाहिँ हान्न गइरहेको छु। के स्टन्ट जान्छ त, स्टन्ट हान्न सकिन्छ त यस्तो सिचुएसनमा पनि होइन भनेर चाहिँ एउटा चटर आएर भिडियो बनाउनेवाला छु। व्हिली एन्ड विभिन्न किसिमका स्टन्टहरू गर्नेवाला छु, जस्ट हेर्नु होला। सक्छु त मैले के स्टन्ट गर्न सक्छु त? यस्तै चेन स्लिप भइरहेको छ, चेन बिना हिँड्न, चेन स्लिप भएर पनि हिँड्नलाई अलिकति गाह्रै भएको छ। त्यस्तो टाइममा त के म चलाउन सक्छु र? जस्ट न्यू एक्सपिरियन्स हुनेवाला छ। Let's go guys, यसको लागि चाहिँ ट्राई गरौँ, स्टन्टहरू हान्न सक्छु नै। गाइज हेर्नु त यस्तो भयो, घाउमाथि घाउ थप्यो। सो गाइज होइन, हेरिहाल्नुभयो होला के के भयो साइकलमा चाहिँ, देखिहाल्नुभयो होला होइन। अनि फर्स्ट अफ अल त मेरो यहाँ ब्लड आइरहेछ, ब्लड अलिकति युट्युबमा नदेखाउँ होला, किनकि ब्लड भएको अलिकति युट्युबमा देखाउन मिल्दैन भन्ने कुरा मलाई थाहा छ। त्यही पनि म घाउ चाहिँ देखाउनेवाला छु। घाउमै छ ब्लड होइन यहाँनिर, यतिको त नर्मल हो, जस्ट त्यसलाई म अलिकति ब्लर गरेर हालिदिएको हुन्छु। अनि चेन स्लिप भएको चाहिँ यो चेनकै कारणले लाग्छ क्या मलाई, किनकि क्यासेटमा स्लिप भएको भए त एक दुईवटा क्यासेटमा त ल हुन्थ्यो, अरू अरू त राम्रै हुन्थ्यो नि त होइन। हर क्यासेटमा स्लिप भइरहेको क्या, ठ्याङ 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 गरेर हर क्यासेटबाट गइरहेको, प्लस यो बाङ्गेको छ क्या पुरै यस्तो लिटिक लिटिक हल्लेछ। यसको मतलब हो कि चेनै गएको छ अरे होइन, चेनै गएको छ भनौँ न। अब नयाँ चेन लाएर टेस्ट गर्नेछु के कस्तो हुन्छ। यो काम चाहिँ आज हुँदैन र भोलि पनि हुँदैन, पर्सि हुन्छ। बिहिबार म जानेवाला छु, एकैचोटि जहाँ भए पनि बनाउनेवाला छु गएर। कल गरेर दाइलाई भनेको थिएँ, एकचोटि दाइले भन्नुभएको स्लिप भएको छ भनेर भन्नुभएको थियो। अब त्यो दाइले एडजस्ट गरेर गर्नुहुन्छ होला सायद होइन। पनि अब नयाँ चेन चाहिँ हाल्न मिल्दैन अरे, त्यसमा नि अलिकति फिट खाँदैन नि त, त्यही भएर स्लिप हुने चान्स हुन्छ धेरै। यदि यो साइकलबाट भयो भने भयो, नभए अरू कसैको साइकल लिएर म जानेवाला छु रेस खेल्नको लागि।
जति सक्दो म आफ्नै साइकल लाने ट्राई गर्छु, जति सम्भव छ होइन त्यति सक्दो चाहिँ। आज भिडियो आजको यस्तो यस्तो भइहाल्यो होइन। आज स्पेसल्ली भनेको चेन स्लिप भइहाल्यो। भिडियोको कन्टेन्टहरू अलिकति मिलिरहेको छैन, राइड पनि जानलाई अलिकति यसले मिलिरहेको छैन, किनकि यसले यो सिफ्टिङ राम्रो नभएर। अब तयारी गरिरहेको छु रेसको प्र्याक्टिस गर्नको लागि पनि साइकल नै भइरहेको छैन क्या होइन। अब साइकल नै यस्तो भइरहेको छ, अब के गर्नु, अब डाइरेक्ट विदाउट प्र्याक्टिस खेल्न जानु परिरहेको। अगाडि अगाडि गरेको प्र्याक्टिसहरूले नै अलिअलि काम गर्ला भनेर चाहिँ म जाँदैछु रेस खेल्न। जितिन्छ हारिन्छ त्यो पछिको कुरा हो, जस्ट पार्टिसिपेट चाहिँ गरौँ न त। धेरै टाढा पनि छैन, धेरै नजिक पनि छैन है, त्यसैले गर्दाखेरि जानेवाला छु। के कस्तो हुन्छ रेस खेल्न जाउँ। र आजको भिडियो हजुर कस्तो लाग्यो होइन, राम्रो लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching my video.